नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। विभिन्न कम्पनीहरूले आफ्नो तेस्रो त्रैमासिक रिपोर्ट निष्कासन गर्ने क्रम अहिले चलिरहेको छ र यसै बीचमा एनआइसी एसिया ब्याङ्कले पनि आफ्नो तेस्रो त्रैमासिक रिपोर्ट निष्कासन गरेको छ। आज हामी यही एनआइसी एसिया ब्याङ्कको तेस्रो त्रैमासिक रिपोर्टलाई यसको अघिल्ला वर्षहरूको रिपोर्टसँग तुलना गरेर हेर्ने गर्दछौँ र यसको समग्र वित्तीय अवस्था के कस्तो रहेको छ, अब हामीले यसलाई सेकेन्डरी मार्केटबाट किन्ने कि नकिन्ने त त्यो पनि म हजुरहरूलाई जानकारी दिनेछु। कतिको सस्तो या महँगो भयो सम्पूर्ण जानकारी पाउनुहुनेछ हजुरहरूले र त्यसको लागि यो भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले हामीले यसको तेस्रो त्रैमासिक रिपोर्ट हेरौँ, त्यसपछि हामीले यसको चाहिँ इपिएस अनि त्यसपछि पी रेसियोको आधारमा अब यो कस्तो भयो त, हामीले यही ब्याङ्क किन्ने कि ब्याङ्क सेक्टरबाट अरू ब्याङ्कहरू किन्ने, त्यो म तपाईँहरूलाई जानकारी दिनेछु। र यो एनआइसी एसिया ब्याङ्क लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ। विवरण अनुसार ब्याङ्कले सो अवधिसम्म 3 अर्बभन्दा बढी खुद नाफा आर्जन गर्न सफल भएको छ र यस ब्याङ्कले चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको ब्याङ्कले 3 अर्ब 48 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 20.07% बढी हो। यसले चाहिँ 3 अर्ब 48 लाख रुपियाँ चाहिँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो वर्षको तुलनामा चाहिँ कति 20.07% बढी हो, अहिलेको बढेको छ यसको नाफा। भने खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेपछि यो ब्याङ्कको चाहिँ खुद नाफा पनि बढ्न पुगेको हो। र यसको समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी, यस ब्याङ्कको खुद ब्याज आम्दानी 19.23% बढेको छ। समीक्षा अवधिमा ब्याङ्कको खुद फी तथा कमिसनको आम्दानी भने 30.94%ले घट्न गएको छ। ब्याङ्कको सञ्चालन मुनाफा समीक्षा अवधिमा 21.97% बढेको छ। यसको खुद ब्याज आम्दानी 19.23%ले बढेको छ भने यसको खुद फी तथा कमिसन आम्दानी भने कति 30.94%ले घट्न गएको छ पोहोरको तुलनामा अहिले, भने पोहोर चैत्र मसान्तको तुलनामा अहिले भने यसको सञ्चालन मुनाफा समीक्षा अवधिमा 21.97% बढेको छ। भने चैत्र मसान्तसम्ममा ब्याङ्कको वितरण योग्य मुनाफा 1 अर्ब 22 करोड 6 लाख रुपियाँ पुग्न सफल भएको छ। लगानीकर्ताहरूले खास गरी हेर्ने भनेको वितरण योग्य मुनाफा नै हो हामीहरूले। र यसको खुद नाफा बढेसँगै यस ब्याङ्कको प्रति सेयर आम्दानी पनि सामान्य अङ्कले बढेको छ। समीक्षा अवधिमा ब्याङ्कको प्रति सेयर आम्दानी 19 पैसा बढेर 34 रुपियाँ 87 पैसा पुगेको छ। थोरै बढेको हो यसको। र चैत्र मसान्तसम्ममा ब्याङ्कको मूल्य आम्दानी अनुपात 27 पोइन्ट कति 82 गुणा रहेको छ। र 27.82 भनेको पिई रेसियो हो। यसलाई चाहिँ नेपालीमा मूल्य आम्दानी अनुपात भनिन्छ भने इङ्ग्लिसमा चाहिँ पिई रेसियो भन्ने गरिन्छ। भने त्यसै गरी यो चाहिँ तपाईँहरूले 34 रुपियाँ 87 पैसा प्रति सेयर आम्दानी भनेर देख्नुभयो। यो प्रति सेयर आम्दानीलाई हामीले इपिएस भनिन्छ, अर्निङ पर सेयर भनिन्छ अङ्ग्रेजीमा। धेरैजनाले बुझ्नुहुन्न, ठेट नेपाली बोल्नुहुन्छ भन्नुहुन्छ होइन। इपिएस चाहिँ कति 34 रुपियाँ 87 पैसा पुगेको छ अहिले, जम्मा कति 19 पैसा बढेर। भने यसको पिई रेसियो अर्थात् यसको मूल्य आम्दानी अनुपात कति 27.82 गुणा रहेको छ। र गत आर्थिक वर्षको अन्त्यको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिसम्ममा ब्याङ्कको चुक्ता पुँजी 19% बढेको छ भने जगेडा कोष 15.20% बढ्न सफल भएको छ। र समीक्षा अवधिमा ब्याङ्कको निक्षेप 36.55% र कर्जा 54.60% बढेको छ। र गत आर्थिक वर्षको चैत्र मसान्तको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिसम्ममा ब्याङ्कको निष्क्रिय कर्जा 0.28% बिन्दु घटेर 0.47%मा झरेको छ। र यो चाहिँ एनआइसी एसिया ब्याङ्कको तेस्रो त्रैमासिक रिपोर्ट हो। र तपाईँहरूलाई यसको त्रैमासिक रिपोर्ट कस्तो लाग्यो मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। यो कम्पनीले आर्थिक वर्ष 76-77मा चाहिँ 19% बोनस सेयर वितरण गरेको थियो र 1% नगद लाभांशसहित कुल 20% चाहिँ यसले लगानीकर्ताहरूलाई बोनस उपलब्ध गराएको थियो, डिभिडेन्ड दिएको थियो। भने यो कम्पनीको इपिएस चाहिँ कति भयो त? क्वार्टर थ्रीको रिपोर्ट अनुसार 34.65 भयो। अब यसको चाहिँ वान इयर यिल्ड भनेको चाहिँ यो एक वर्षमा 84.07% बढेको छ र यसको पिई रेसियो भनेको कति छ? 26.35 छ। हामीले सकेसम्म कस्ता कम्पनी छनौट गर्नुपर्छ भने पिई रेसियो चाहिँ कम भएको, इपिएस चाहिँ बढी भएको कम्पनीहरू हामीले छनौट गर्नुपर्ने हुन्छ र त्यस्ता कम्पनीमा गरेको लगानी चाहिँ जोखिम चाहिँ अलिकति कम हुन्छ, जोखिम धेरै कम हुन्छ त्यस्ता कम्पनीमा गरेको लगानी। र पिई रेसियोलाई मात्रै नै हेर्ने हो भने, इपिएसलाई नै हेर्ने हो भने, बुक भ्यालुलाई नै हेर्ने हो भने हामीले कुमारी ब्याङ्कलाई पनि लिन सकिन्छ, किनकि कुमारी ब्याङ्कको तेस्रो त्रैमासिकको रिपोर्ट अनुसार त्यसको अर्निङ पर सेयर अर्थात् इपिएस 17.37% रहेको छ भने त्यसको पिई रेसियो कति छ? जम्मा 18.36% रहेको छ भने बुक भ्यालु 135.49 रहेको छ। भने यो कम्पनीले लगानीकर्ताहरूलाई आर्थिक वर्ष 2076-77मा चाहिँ 3.15% क्यास अर्थात् नगद लाभांश वितरण गरेको थियो भने 10.85% चाहिँ बोनस सेयर वितरण गरेको थियो। र भने हामीले सिटिजन ब्याङ्कलाई पनि हेर्न सकिन्छ। यो सिटिजन ब्याङ्कको मार्केट प्राइस चाहिँ जम्मा 309 रहेको छ। यसको चाहिँ वान इयरमा चाहिँ यो कति 71.67% बढेको छ, त्यति धेरै बढेको छैन। हामीले हाइड्रो पावर सेक्टरहरूलाई हेरियो, लघुवित्त सेक्टरहरूलाई हेरियो भने तिनीहरू सबै 100भन्दा माथि नै बढेका छन्। लास्ट वान इयरमा धेरैजसो कम्पनीहरू 100%भन्दा बढी नै बढेको देखिन्छ। भने यो सिटिजन ब्याङ्कको अर्निङ पर सेयर इपिएस चाहिँ 17.67%, सरी 17.67 रहेको छ यसको क्वार्टर थ्रीको रिपोर्ट अनुसार। भने यसको पी रेसियो जम्मा 17.49 रहेको छ भने यसको बुक भ्यालु 146.87 रहेको छ। भने यो कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई 2076-77मा चाहिँ कति 3% चाहिँ नगद लाभांश वितरण गरेको थियो भने त्यसै गरी बोनस सेयर 8% वितरण गरेको थियो। भने त्यसै गरी हामीले अब प्रभु ब्याङ्क र ग्लोबल ब्याङ्कलाई पनि हेरौँ। यो प्रभु ब्याङ्क र ग्लोबल र प्रभु ब्याङ्क पनि जम्मा 435 रहेको छ यसको मार्केट प्राइस। यो चाहिँ एक वर्षमा 93.33% बढेको छ। यसको चाहिँ कति इपिएस 24.79 रहेको छ यसको थर्ड क्वार्टरको रिपोर्ट अनुसार। भने यसको पिई रेसियो 17.55 रहेको छ भने बुक भ्यालु 152 रहेको छ। यो कम्पनी पनि एकदमै राम्रो कम्पनी हो, एकदमै राम्रो आश गरेको, राम्रो बढ्न सक्ने कम्पनीको रूपमा हामीले यसलाई लिन सकिन्छ। 76-77मा यो ब्याङ्कले पनि 0.53% नगद लाभांश वितरण गरेको थियो भने 10% चाहिँ यसले लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गरेको थियो। भने ग्लोबल ब्याङ्कको कुरा गर्नुपर्दा ग्लोबल ब्याङ्कले मैले यो भिडियो तयार पार्दासम्म आफ्नो तेस्रो त्रैमासिक रिपोर्ट निष्कासन गरेको छैन। त्यसको मार्केट प्राइस 428 रहेको छ। एक वर्षमा जम्मा 72.98% बढेको छ, त्यसको मूल्य वृद्धि भएको छ र इपिएस यसको 21.40 छ क्वार्टर टूको रिपोर्ट अनुसार। यसले क्वार्टर थ्रीको रिपोर्ट निष्कासन गरेको छैन र क्वार्टर थ्रीमा चाहिँ यसको इपिएस चाहिँ बढेर आउने सम्भावना धेरै देख्न सकिन्छ हामीले। र यसको पी रेसियो चाहिँ कति 20 रहेको छ भने बुक भ्यालु 142 रहन गएको छ। यो कम्पनीले पनि लगानीकर्ताहरूलाई 76-77मा बोनस सेयर चाहिँ 40, सरी बोनस सेयर 14 दिएको थियो भने 14% भने क्यास डिभिडेन्ड चाहिँ नगद लाभांश 2% वितरण गरेको थियो। समग्रमा यी कम्पनीहरू एकदमै राम्रा रहेका छन्, सुरक्षित पनि रहेका छन्। तपाईँहरूले एनआइसी एसिया ब्याङ्क, नबिल ब्याङ्क चाहिँ अलिकति केही माथि हाई लेभलमै पुगिसके होइन, तर अझै पनि बढ्दैनन् भन्ने त होइन, बढ्छन् तर अलिकति महँगो छ। घट्यो भने पनि धेरै घट्ने तिनी कम्पनीहरू नै हुन् र बढ्यो भने पनि धेरै नै बढ्छन्। त्यसैले हामीले सेकेन्डरी मार्केटमा आफ्नो लगानीको सुरुवात चाहिँ यस्ता सस्ता, भरपर्दा र अलिकति रिस्क कम भएका कम्पनीहरूबाट लगानी सुरु गर्नुपर्दछ। भने अलिकति हामीलाई मार्केटको बेस भयो, अलिकति मार्केटमा बुझ्न सकियो, मार्केटमा भिज्दै गइयो भने हामीले बिस्तारै आफ्नो लगानी बढाउने र अन्य क्षेत्रमा पनि बुझेर लगानी गर्न सकिन्छ। जब आफूलाई अलिकति पर्फेक्ट हुन्छ त्यसपछि हामी आफ्नो लगानी बढाउँदै विभिन्न कम्पनीहरू चाहिँ आफै छानेर छनौट गरेर राम्रा कम्पनीहरू खोजेर आफै लगानी गर्नुपर्ने हुन्छ। सुरुमै हौसिएर धेरै रकमको चाहिँ लगानी नगर्नु होला र लगानीको सुरुवात चाहिँ सकेसम्म यस्तै ब्याङ्किङ सेक्टरका कम्पनीहरूबाट गर्नुहोला, जहाँ चाहिँ हजुरहरूलाई करिब रिस्क हुने सम्भावना एकदमै कम हुन्छ। धन्यवाद आजको लागि। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर मार्केट तथा आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न जानकारी लिनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।